हेलो गाइज, नमस्कार। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईहरुलाई बताउन लागिरहेको छु, के बताउन लागिरहेको छु भिडियोबाटै थाहा पाउनुहोस्। साथीहरू, आज म तपाईहरुलाई बताउन लागिरहेको छु कि इन्टरनेटमा हामीहरूले के के वस्तुहरू गर्नु हुँदैन। साथीहरू, हामीले व्हाट्सएपमा जुन कुनै पनि व्हाट्सएप भयो, इमो भयो साथीहरू, म्यासेन्जर भयो साथीहरू, भाइबर भयो साथीहरू, जुनसुकै पनि यी ब्रान्डहरू छन् साथीहरू, जुनसुकै पनि यी भर्चुअल यी एप्लिकेसनहरू छन् साथीहरू, जसको माध्यमबाट हामीहरूले हाम्रो जुन कुनै पनि वस्तुहरू हामीले भिडियो, अडियो, हाम्रो फोटोजहरू, हाम्रो इनबक्स टेक्स्टहरू, जुनसुकै वस्तु पनि हामीले अरूलाई सेयर गर्छौँ, अरूलाई पठाउँछौँ भने जुनसुकै एप्लिकेसनहरू छन्, अहिले बनेका जुनसुकै एप्लिकेसन छन् भने साथीहरू, ती एप्लिकेसनमा हामीहरूले गर्नै नहुने साथीहरू पाँचवटा म तपाईँहरूलाई ती क्रियाकलापहरू बताउन लागिरहेको छु। साथीहरू, यो भिडियो छोडेर अन्त कतै नजानु होला भन्न चाहन्छु। साथीहरू, अलिकति भिडियो गम्भीर भएको कारणले गर्दा साथीहरू यो भिडियोमा के के रहस्यमय कुराहरू छ साथीहरू तलको कमेन्ट बक्समा बताउनु होला। साथीहरू, पहिलो नम्बरमा रहेको छ साथीहरू ड्रग्स सप्लाई। साथीहरू, ड्रग्स सप्लाई सम्बन्धी कारोबारहरू साथीहरू तपाईहरुले इन्टरनेटमा कुनै पनि म्यासेजमा, कुनै पनि यो अपरेटिङ सिस्टमहरूमा तपाईहरुले नलेख्नु होला साथीहरू। कुनै पनि वास्तविक जीवनमा पनि तपाईहरुले यस्तो कार्यहरू नगर्नु होला साथीहरू। अनि साथीहरू, यो ड्रग्सको मामलामा साथीहरू तपाईहरुले यस्तो कहिले पनि इन्टरनेटमा साथीहरू लिङ्क भएर कारोबार गर्दै नगर्नु होला भन्न चाहन्छु साथीहरू। अनि साथीहरू, दोस्रो नम्बरमा रहेको छ साथीहरू गड टिसिङ। साथीहरू, गड टिसिङ भनेको साथीहरू छुवाछुत भेदभाव सम्बन्धी साथीहरू, जस्तो तपाईँ धर्मको बारेमा साथीहरू यो धर्म यस्तो भनेर त्यसको बारेमा तपाईँहरू कुनै पनि क्रियाकलापहरू त्यहाँ बोल्न सक्नुहुन्न साथीहरू, तपाईँहरू भन्न हुँदैन साथीहरू। तपाईँहरू यस्तो क्रियाकलाप गर्नुहुन्छ भने साथीहरू तपाईँहरूले आजबाट छोड्नु साथीहरू। यो धर्म ऊ जात यस्तो कुनै पनि वस्तुहरू साथीहरू सिरियस हो साथीहरू। तपाईँहरूले यस्तो खालको मामला साथीहरू हाम्रो कन्ट्रीले अलाउ गरेको छैन साथीहरू, हाम्रो कन्ट्रीले पर्मिसन दिएको छैन साथीहरू। त्यसैले साथीहरू तपाईँहरूले यस्तो क्रियाकलापहरू यो अपरेटिङ सिस्टममा, यो एप्लिकेसनहरूमा, जुन अडियो भिडियो सेयरिङ एप्लिकेसन हुन्छन् ती एप्लिकेसनहरूमा तपाईँले यो कार्य नगर्नुहोला साथीहरू। अनि साथीहरू तेस्रो नम्बरमा छ साथीहरू फोटो क्र्याक। साथीहरू, फोटो क्र्याक पनि साथीहरू अलाउ छैन साथीहरू। जस्तो कि साथीहरू तपाईँले एउटा मानिसको फोटोलाई काटेर साथीहरू त्यो अश्लील फोटोको माथि लगाएर त्यो फोटोलाई चिप्काएर साथीहरू त्यो मानिसहरूको बेइमान गर्ने साथीहरू, बदनाम गर्ने साथीहरू, मानिसहरूलाई नराम्रो क्रियाकलापमा भड्काउने जस्तो क्रियाकलापहरू तपाईँहरूले फोटो क्र्याकको माध्यमबाट गर्नुहुन्छ भने साथीहरू त्यो पनि एकदम गलत छ साथीहरू। फोटो क्र्याकको माध्यमबाट तपाईँहरूले फोटो बनाएर अरूलाई पठाइदिनु भयो भने साथीहरू त्यो तपाईँहरूलाई इलिगल हुन्छ साथीहरू। यो तपाईँहरूलाई कानुनमा पनि साथीहरू तपाईँहरूलाई कुनै पनि कारणले साथीहरू तपाईँ जेलको हावा खान पर्ने बाध्यता आउन सक्छ साथीहरू। अनि साथीहरू चौथो नम्बरमा रहेको छ साथीहरू अनावश्यक व्हाट्सएप ग्रुपहरूमा जोइन नहुनु साथीहरू। अर्थात् अनावश्यक ग्रुपहरूमा तपाईँहरू जोइन हुनु पूर्व साथीहरू त्यसको विशेषता, फाइदा बेफाइदा, तपाईँहरू त्यो ग्रुपमा जोइन हुनु पूर्व साथीहरू तपाईँहरू एकदम सचेत हुनुपर्ने हुन्छ साथीहरू। यो ग्रुपमा जोइन भयो भने मैले यो कुरा नलेज पाउँछु साथीहरू, यो ग्रुपमा जोइन भयो भने मैले यस्तो नराम्रो क्रियाकलापहरू पाउँछु भन्ने तपाईँले बुझ्नुपर्छ साथीहरू। तपाईँहरूको ग्रुप हुन्छ साथीहरू, त्यो ग्रुपमा साथीहरू कुनै पनि एकजना मानिसहरूले त्यस्तै क्रियाकलापहरू गरिरहेको हुन्छ भने साथीहरू त्यो ग्रुप मेम्बरभरिका सबै ग्रुपहरूलाई साथीहरू कारवाही हुन्छ साथीहरू। तपाईँहरू जुनसुकै व्हाट्सएप ग्रुप होस् साथीहरू, इमो, जुनसुकै मेसेन्जर ग्रुप, जुनसुकै ग्रुप बन्न सक्ने खालका ती एप्लिकेसन हुन्छन्, ती एप्लिकेसनमा साथीहरू तपाईँ ग्रुपहरू आफ्नो ग्रुप फ्यामिलीहरू पेजहरू बनाउन चाहनुहुन्छ भने साथीहरू तपाईँ एकदम सचेत भएर साथीहरू त्यो पेजहरूमा ग्रुपहरूमा जोइन हुनुहोला भन्न चाहन्छु साथीहरू। अन्यथा साथीहरू माथि भनेका सबै क्रियाकलापहरू त्यो ग्रुपहरूभित्र एकजनाले मात्रै पनि गरेको छ भने साथीहरू सबैजना कारवाहीको भागीदार हुन सक्छन् साथीहरू। अनि साथीहरू अर्को लास्ट नम्बरमा रहेको छ साथीहरू क्लिक डर्टी फोटो एन्ड भिडियोहरू। तपाईँहरूले नराम्रो अश्लील फोटो भिडियोहरू तपाईँहरूले क्याप्चर गरेर साथीहरू कसैलाई आश्वासनमा पारेर साथीहरू कसैलाई दबाएर भड्काएर साथीहरू उसबाट कुनै पनि किसिमको फाइदा लिइरहनु भएको छ भने साथीहरू तपाईँहरू कुनै पनि हालतमा साथीहरू इन्टरनेटको दुनियाँमा साथीहरू तपाईँ बच्न सक्नुहुन्न साथीहरू, तपाईँहरू कारवाहीको दायरामा आउनुहुन्छ नै आउनुहुन्छ साथीहरू। त्यसैले साथीहरू तपाईँहरूले अनावश्यक अरूको फोटोहरू पनि क्लिक गर्न तपाईँहरूलाई मनाइ हुन्छ साथीहरू। फर इक्जाम्पल साथीहरू तपाईँहरू पशुपति क्षेत्रमा जानुभयो भने साथीहरू पशुपतिभित्रको जुन त्यहाँको दृश्यहरू हुन्छ साथीहरू त्यो तपाईँहरूलाई क्यामेरामा कैद गर्न अलाउ हुँदैन साथीहरू। तपाईँ त्यहाँ गएर क्यामेरामा कुनै पनि वस्तु कैद तपाईँहरूले यदि लुकेर गर्नुभएको छ भने साथीहरू तपाईँहरू पनि कारबाहीमा पर्न सक्नुहुन्छ साथीहरु। कुनै पनि म्युजियमहरूमा भएका ती भित्रका ती एकदम रहस्यमय गोप्य वस्तुहरू तपाईहरुले क्यामेरामा कैद गरेर साथीहरु इन्टरनेटको माध्यमबाट कसैलाई पनि त्यो फैलाइराख्नु भएको छ भने साथीहरु तपाई कारबाहीको भागीदार हुन सक्नुहुन्छ साथीहरु। साथीहरु यी त थिए साथीहरु तपाईहरुलाई सचेत बनाउनलाई मैले बनाएको यी जुन 5 थेमहरू साथीहरु, जुन 5वटा तपाईहरुलाई बताउनै पर्ने आवश्यक भएका साथीहरु यी क्रियाकलापहरू साथीहरु। साथीहरु यो भिडियो साथीहरु तपाईहरुलाई कस्तो लाग्यो साथीहरु, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्नु होला साथीहरु। भिडियो बनाउँदा एकदम मेहनत लाग्ने भएको कारणले गर्दा साथीहरु तपाईहरुले मेरो यस भिडियोलाई लाइक गरिदिनु होला साथीहरु। अनि साथीहरु अरू साथीहरुलाई पनि सेयर गरिदिनु होला, किन भन्दा यो भिडियो एकदमै खास भएको कारणले गर्दा साथीहरु अरू साथीहरुलाई पनि सेयर गरिदिनु भयो भने उहाँहरूले पनि जान्न सक्नुहुन्छ साथीहरु हामीले अनावश्यक यस्तो कार्य गरिरहेका रहेछौँ, हामीले यस्तो कार्य गर्नु हुँदैन भन्ने उहाँहरूलाई पनि ज्ञान हुन्छ साथीहरु। अनि लास्टमा साथीहरु तपाईहरुले मेरो रातो त्यो सब्सक्राइबको बटनलाई साथीहरु तपाईहरुले थिचेर अलमा प्रेस गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।